हिँड्नु परिरहेछ। यस्तोबाट हिँड्यो भने मात्रै भाँसिँदैन, होइन भने भाँसिन्छ, खुट्टा तल पसिजान्छ। धेरैचोटि मेरो खुट्टा पसिसकेर एकदम चिसोले कट कट भइसक्यो। रमाइलो भएको छ हिउँ नपरे तापनि। अब हाल अहिले परि चाहिँ रहेको छैन, तैपनि जस रमाइलै मान्नुपर्छ। कमसेकम हिउँमा त हिँड्न खेल्न पाइएको छ। यहाँ सायद लामो थाक भएको चट्टान रहेछ। घाम एकदम आउँदै जाँदै आउँदै जाँदै भइरहेछ। यो माथि कालिन्चोक भगवतीको मन्दिर, अनि यहाँ हेर्नुहोस्, यहाँ देखिएको यो रातो घर चाहिँ यो चाहिँ केबल कार स्टेसन, अनि यो तलको यो एउटा केबल कार स्टेसन। यहाँदेखि केबल कार यसरी यहाँ हुँदै यहाँ गएर यहाँ पुगेर रोकिन्छ। हाम्रो केबल कारको यात्रा चाहिँ यहाँसम्म मात्रै हो। अप एन्ड डाउन 500 रुपियाँ टिकट लाग्छ। अनि मन्दिर चाहिँ त्यहाँदेखि हिँडेर केही पर जानुपर्छ। ल, कालिन्चोकको दृश्य अहिलेलाई देखिने यस्तै नै छ। घाम आउँदै जाँदै आउँदै जाँदै गर्ने भएकोले गर्दाखेरि कति कति बेला मधुरो कति बेला उज्यालो आइरहेछ। फेरि घाम आउन सुरु भइसकेको छ। घाम आउँदा चाहिँ एकदम रमाइलो लाग्ने रहेछ, तातो, हिउँको चिसोमा पनि तातो। ल हेर्नुहोस्, यहाँ कति धेरै गाडीहरू मैले गाडेको यो तेर्सो पारेर जाँदा पनि पुरै सबै सकिएको थियो। यो सबै बस्छ। गाडीको ठाउँ हेर्नुहोस्। जे होस्, यत्रो यत्रो टाकुराहरूमा हिउँ परेको ठाउँमा यहाँ माथि हिँड्न पाउँदा पनि हिमाल टेकेको चाहिँ महसुस चाहिँ हुने रहेछ। ल हेर्नुहोस्, होमस्टेहरू एकदम धेरै छन् यहाँनिर, सबै प्याक हुने गर्छन् सिजनमा।
स्लाइड गरेको ठाउँ हो, स्नो स्लाइडिङ गर्छन् यहाँ। त्यस्तो विशेष स्लाइड गर्ने चिजहरू त छैनन् यहाँनिर, इक्विपमेन्टहरू। तैपनि चकटीबाट, काठको टुक्राबाट, फल्याकहरूबाट त्यस्तै त्यस्तैबाट गर्छन्। गाडी एकदम गाह्रो छ यहाँ चलाउन पनि। बाटोमा एकदमै धेरै चिप्ली छ, चिप्ली परेको अवस्था पनि छ। त्यति मात्र नभएर गाडीहरू स्टार्टै हुन मान्दैन। गाडी स्टार्ट हुन एकदम गाह्रो छ। राति पनि 12-1 बजीतिर एकचोटि उठेर स्टार्ट गर्नुपर्छ गाडीलाई। अनि आधा एक घन्टा जति स्टार्टमा छोडिसकेपछि फेरि अफ गर्ने, अनि फेरि अफ गरेर सुतेर बिहान फेरि स्टार्ट गर्नुपर्छ। होइन भने एकदम गाडी स्टार्ट गर्न गाह्रो हुन्छ। ल हेर्नुहोस् यो गुराँस गाडी एकदमै गुराँसै गुराँस छ। तर गुराँसको पनि हालत एकदम खराब भइरहेछ अहिले यहाँ हिउँले खाएर। अब लगभग गुराँस पनि फुल्ने तयारी गर्दैछ। गुराँसले पनि आफ्नो कोपिलाहरू सुरु गर्दैछ। ल हेर्नुहोस्, गुराँसले कोपिला यसरी सुरु गर्छ। यहाँ झरेको रहेछ, कसैले टिपेर फ्याँकेको हुनसक्छ। यसरी सुरु हुन्छ। अनि अब यो चाहिँ वैशाखतिर मजाले चैतदेखि सुरु गर्छ फुल्नलाई। वैशाखमा राम्ररी फुल्छ त्यो।